नमस्ते। अहिलेसम्म नेपालमा 7वटा संविधान बनिसकेका छन्। हेर्ने, 2004 सालदेखि 2072 सालसम्म आइपुग्दाखेरि 7वटा संविधान देशले पायो। पहिलो संविधान थियो नेपाल सरकार वैधानिक कानुन 2004 एउटा। अब अर्को छ नेपाल अन्तरिम शासन विधान 2007 अर्को। तेस्रो छ नेपाल अधिराज्यको संविधान 2015। चौथो छ नेपालको संविधान 2019। पाँचौँ छ नेपाल अधिराज्यको संविधान 2047। छैटौँ छ नेपालको अन्तरिम संविधान 2063। अब सातौँ छ नेपालको संविधान 2072। यसरी हेर्दाखेरि दुईटा अन्तरिम संविधान छन्, 63 सालको र 7 सालको, अरू चाहिँ पुरै संविधान हुन्। यसरी हेर्दाखेरि अब अहिलेको 2072 सालको संविधानमा चाहिँ भाग 35 छन्, 308 धारा छन्, 9 अनुसूची छन्। यो चाहिँ 2072 साल असोज 3 गते चाहिँ घोषणा भएको थियो, संसदले घोषणा गरेको थियो। यति बेला राष्ट्रपति रामवरण यादव, प्रधानमन्त्री सुशील कोइराला र सभामुख सुभाष नेम्वाङ हुनुहुन्थ्यो। यति कुरा भयो। अब अहिले चाहिँ अलिकति विवादित, अलिकति भ्रामक जस्तो भएको चाहिँ एउटा धारा छ, त्यो चाहिँ मन्त्री परिषदको गठन सम्बन्धी। अब मन्त्री परिषदको गठन चाहिँ नेपालको संविधान 2072 को धारा 76 को उपधारा 1 देखि चाहिँ व्यवस्था गरेको छ 7 सम्म। अब यहाँ के छ त भन्दा धारा 76 को उपधारा 1 मा चाहिँ राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ र निजको अध्यक्षतामा मन्त्री परिषद गठन हुनेछ भनेको छ धारा 76 को उपधारा 1 मा। अब 2 मा के भनेको छ भने उपधारा 2 मा उपधारा 1 बमोजिम, माथिल्लो जुन अघि मैले पढेको धारा बमोजिम प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी, जस्तो अहिले जुन हुँदै गइरहेछ केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुँदैछ, त्यो अनुसार चाहिँ दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले नियुक्ति गर्नेछ भनेको चाहिँ अहिले यो भइरहेको यस्तो गर्नेछ भन्यो यो दुईमा। अब उपधारा 3 मा के भन्यो भने प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम, जो माथिल्लो जुन हामीले अघि पढेको 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा, त्यो अवस्था पनि नभएमा चाहिँ वा त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्य भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने छ भन्यो। अब यो चाहिँ यो काङ्ग्रेसको यो शेरबहादुर देउवा प्रधानमन्त्री हुने अवस्थाको कुरा गरेको छ उसले संविधानले। अब उपधारा 4 मा के भन्छ भने उपधारा 2 वा 3 बमोजिम, अघि मैले माथि पढेका जुन धारा बमोजिम चाहिँ प्रधानमन्त्रीले त्यसरी नियुक्त भएको मितिले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नुपर्नेछ। विश्वासको मत त जुनै प्रधानमन्त्रीले पनि प्राप्त गर्नुपर्छ हैन, र पनि त्यो अनुसार चाहिँ प्राप्त गर्नुपर्नेछ भन्यो। अब उपधारा 5 मा के भन्यो भने उपधारा 3 बमोजिम, माथिको 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा उपधारा 2 बमोजिमको कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा, आधार प्रस्तुत गरेमा भनेको चाहिँ अहिले जुन केपी शर्मा ओली प्रधानमन्त्री हुँदैछन् त्यस्तो पनि त्यो कुनै पनि मान्छे चाहिँ प्रधानमन्त्री हुन सक्ने अवस्थाको व्याख्या गरेको बमोजिम कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्री नियुक्त गर्नेछ भन्यो। अब उपधारा 6 मा गयो। उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्नुपर्नेछ भन्यो। अब उपधारा 7 मा गयो। उपधारा 7 मा चाहिँ के भन्यो भने उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्री विश्वासको मत प्राप्त गर्न नसकेमा वा प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गरी निर्वाचनको मिति घोषणा गर्नेछ भन्यो। अब 8मा जाउँ। 8मा के भन्छ भने यस संविधान बमोजिम भएको प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको वा प्रधानमन्त्री पद रिक्त भएको मितिले 35 दिनभित्र यस धारा बमोजिम प्रधानमन्त्री नियुक्ति सम्बन्धी प्रक्रिया सम्पन्न गर्नुपर्नेछ भन्यो। अब 9मा गयो। राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा संसदीय दल सङ्घीय संसदका सदस्य मध्येबाट समावेशी सिद्धान्त बमोजिम प्रधानमन्त्री सहित बढीमा 25 जना मन्त्री रहेको मन्त्री परिषद गठन गर्नेछ भनेर भनेको। यसरी व्याख्या गरिएको छ। अब स्पष्टीकरण पनि दिएको छ यहाँ। यस भागको प्रयोजनका लागि मन्त्री भन्नाले उप प्रधानमन्त्री, मन्त्री, राज्य मन्त्री र सहायक मन्त्री सम्झाउनु पर्छ भनौँ। अब धारा 10मा के भन्यो भने प्रधानमन्त्री र मन्त्री सामूहिक रूपमा सङ्घीय संसदप्रति उत्तरदायी हुनेछन् र मन्त्री आफ्नो मन्त्रालयको कामको लागि व्यक्तिगत रूपमा प्रधानमन्त्री र सङ्घीय संसदप्रति उत्तरदायी हुनेछ भनेर भन्छ। यसरी व्याख्या गरेको छ।